जेनजी पुस्ताका युवाले कुशासन मुक्त नेपालको सपना बुनेर ऐतिहासिक विद्रोहको शङ्खनाद गरेको एक महिना पुगेको छ। कलिला युवाले छातीमा राज्यको तातो गोली थापेर बलिदान दिएको पनि एक महिना पुगेको छ। यो एक महिनाको समीक्षा गर्ने हो भने चित्त दुखाएर भन्न कर लाग्छ, अब नेपाल डुब्दैछ। पत्याउनुस् नपत्याउनुस्, 72 जना भन्दा बढीको ज्यान लिएको अनि सयौं युवा घाइते बनेको जेनजी पुस्ताको विद्रोहपछि यो राज्य लङ्गडो घोडा जस्तो बनेको छ। साधारण जनताले मात्र होइन, राज्यका हरेक संयन्त्रले राज्य लङ्गडो बनेको महसुस गर्न थालेका छन्। भोलि के होला भन्ने तर्क कुतर्कमा दिन बिताउन थालेका छन्। जेनजी पुस्ताको विद्रोहले अवश्य पनि केपी ओलीको सरकार ढाल्ने, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, नयाँ चुनावमा जाने, बालेन शाह र सुदन गुरुङ जस्ता पात्रलाई नवराजा बनाउने अनि केही महिनापछि फेरि उही पुरानै व्यवस्थामा फर्किने भन्ने उद्देश्य अवश्य बोकेको थिएन। त्यो विद्रोह वास्तवमै नयाँ नेपालको जग बसाल्न थियो, तर अहिले सीमित केही व्यक्ति बाहेक कसैले परिवर्तनको महसुस गर्न पाएका छैनन्। पाएका छन् त केवल बालेन र सुदन जस्ता खेलाडीले पर्दा पछाडि लुकेर सत्तामा रजाई गर्न अनि पुराना दलहरू उकुस मुकुस बनेर बरबराइरहेको सुन्न पनि जनता बाध्य बनेका छन्। मान्नुस्, हाम्रो देश झन् नराम्रो भड्खालोमा जाकिँदैछ। किन त? स्वागत छ जय जनतामा, म चेतन पाण्डे। जुन दिन केवल प्रतिनिधि सभाको अर्को निर्वाचन गर्ने आशयसहित जेनजी पुस्ताको विद्रोहलाई आर्यघाटमा सेलाइयो हो, त्यही क्षणदेखि नेपालीको भाग्य पनि अन्धकारतिर जाकिने क्रमको सुरुवात भयो। नेपाललाई द्वन्द्वको भुमरीमा चक्कर खुवाउने अदृश्य खेलाडीहरूको योजनाले मूर्त रूप लियो। अहिलेसम्मको राजनीतिक मौसमलाई निहाल्ने हो भने फागुन 21 गते यो देशमा निर्वाचन हुने अवस्था कमजोर बन्दैछ, किनकि हिजोका दिनमा सत्तामा हाली मुहाली गरेका काङ्ग्रेस र एमाले संसद पुनर्स्थापनाको माग लिएर अदालत जाने तयारी गर्दैछन्। जनताको अवस्थामा परिवर्तन अनि शासन व्यवस्थामा सुधारको माग राखेर छातीमा गोली थाप्ने युवाहरूको सडकमा पोखिएको रगतलाई बेवास्ता गर्न थालिसकेका छन्। सुशासनको मागलाई तिरस्कार गर्न थालिसकेका छन्। समग्रमा जेनजी पुस्ताको युवाको चाहनालाई षड्यन्त्रको खोल उडाउन फटा नेताहरू कम्मर कसेर लागेका छन्। उता बालेन शाह, सुदन गुरुङका समूहसँगै सरकारमा रहेका केही मन्त्रीहरू पुराना र ठुला दल र नेताको सेकी झार्ने अभियानमा मरेर लागेका छन्। रगतमा केही जोस बाँकी रहेका पुराना दलका केही नेताको रवैया समेत देशलाई मुठभेडतिर लैजाने किसिमको देखिँदैछ। जेनजी विद्रोहलाई अपहरण गर्न सफल पक्ष र हरुवा पक्षको चेपुवामा सरकार फस्दैछ अनि सरकार जेनजी पुस्ताको वास्तविक मागलाई सम्बोधन गर्न असफल बनिरहेको छ, तर पनि लङ्गडो घोडा बनेर दौडी नै रहेको छ। अझै केही गर्न सक्छु कि भन्ने झुटो आश्वासन बाँड्दैछ, जनतालाई फेरि एकपटक मूर्ख बनाउँदैछ अनि परिवर्तनका लागि उभिएको पक्ष र जनतालाई सधैँ मूर्ख बनाएर लुटिरहेकाहरू अहिले आम्ने सामने हुने तयारी गर्दैछन्। यस्ता कारणले जनता झन् भयभीत बन्दैछन् अनि भोलिका दिनमा यो देश झन् ठुलो समस्यामा फस्ने खतरा बढ्न थालेको छ अनि देश चुनावतिर भन्दा पनि मुठभेडतिर जाने सम्भावना बढ्दैछ। हो, काङ्ग्रेस एमाले अदालतमा गएर आफू अनुकूलको निर्णय निकाल्न सक्लान्, तर अदालतको त्यो निर्णयलाई सुशासनको चाहना राख्ने युवाहरूले ठाडै अस्वीकार गर्नेछन्। यसले झन् देशलाई अस्थिर बनाउनेछ अनि अदृश्य शक्तिको चेपुवामा परिसकेको सरकारलाई केपी ओली, रमेश लेखक जस्ता नेताहरूलाई पक्राउ गर्न दबाव छ। सरकार अहिले आफ्ना विधाताहरूको दबाव दरकिनारा गर्न सक्ने अवस्थामा छैन।
ढिलो चाँडो सरकारले बनाएको आयोगको बलमा ती नेताहरूलाई पक्राउ गर्नै पर्ने बाध्यता छ। अनि त्यसबेला पनि देश मुठभेडतिरै जानेछ अनि फेरि चुनाव अनिश्चित बन्नेछ। उता केही समय चुप लागेर राजनीतिलाई सेलाउन दिनुको सट्टा माहौल तताउने अभिव्यक्ति दिँदा बहादुर बनिन्छ भन्ने सोच पालेका केही नालायक नेताका कारण पनि देश र जनताको भविष्य अनिश्चित बन्दैछ।
तपाईहरु भर्खरकै हुनुहुन्छ, कलिलै हुनुहुन्छ, तपाईहरुले धेरै बाँच्नुहुन्छ। यसै हिसाबले उद्योग धन्दामा आगो लाउँदै जाने हो भने, डिपार्टमेन्टल स्टोरहरू उद्योग लाउँदै जाने हो भने, होटलहरू बाल्दै जलाउँदै जाने हो भने, हाम्रा सम्पदाहरू, ऐतिहासिक सम्पदाहरू जलाउँदै जाने हो भने, सिंहदरबार ध्वस्त पार्दै जाने हो भने, संसद भवन ध्वस्त पार्दै जाने हो भने, अनि के खरानी माथि बसेर तपाईहरु सुखी हुन सक्नुहुन्छ भविष्यमा?
साम्राज्यवादी शक्तिहरूले घुसपेट गराएका साफ सुटरहरू त्यहाँ छन् कि छैनन्, स्नाइपरहरू त्यहाँ छन् कि छैनन्, बुलेट प्रुफ ज्याकेट लाएर प्रहरीको तर्फबाट होइन आन्दोलनकारीको तर्फबाट त्यहाँ हतियार प्रयोग भएको छ।
एक महिना अगाडि जेनजी पुस्ताको विद्रोह जुन अवस्था र जुन शैलीमा उठ्यो त्यो विद्रोहको निकास खोज्दा जनताको बारेमा सोचिएन। हरेक आन्दोलनको सफलतासँगै गर्नै पर्ने संविधानको निलम्बन गर्न सकिएन। प्रतिनिधि सभा बाहेक देशका लागि सेतो हात्ती बनेको प्रदेश सभाहरू विघटन गर्न सकिएन। यही संविधानभित्र सुधार खोज्न वा नयाँ संविधान तयार पार्न कुनै आयोग गठन गर्न सकिएन। राज्य शक्तिमा चलखेल गरिरहेकाहरूलाई पदमुक्त गर्न सकिएन। अनि त्यो विद्रोहले हामी बहुदलीय व्यवस्था विरोधी होइनौँ, तर हामी यथास्थितिको विरोधी हौँ, यो संविधानमा रहेका कमजोर पक्षका विरोधी हौँ, राजनीतिक अस्थिरता लाद्ने प्रणालीको विरोधी हौँ। हामीलाई दशकौँदेखि लुटिरहेकाहरूलाई अब छाड्न हुँदैन भन्ने सोचका पक्षधर हौँ भन्ने सन्देश पनि दिन सकिएन। समग्रमा जेनजी पुस्ताको विद्रोह केही व्यक्तिको कब्जामा जानु नै 72 जनाको शहादत खेर जानु बराबर बन्यो। अनि पो जेनजी विद्रोहलाई आफू अनुकूल बनाउन सफल भएका पात्रहरू भोलि प्रधानमन्त्री बन्नेसम्म सपना देख्न थालिसकेका छन्। यस्ता चाहनाले लुटको एउटा क्रम भङ्ग गरेर अर्को श्रृङ्खला सुरु गर्ने बाहेक केही गर्न सक्दैन। कुनै पद कुनै ओहदा बिना राज्य संयन्त्रलाई निर्देशन दिने सुदन जस्ता पात्रहरूको उदयले यो देशलाई असफल राष्ट्र बाहेक केही बनाउन सक्दैन।
सो यो पहिचान गर्नलाई तपाईँको जुन चाहिँ हाई रिस्क जोन छ अहिले हाम्रो, जहाँ बाढी जाने समस्या, पहिरो जाने समस्या छ, यो रिस्कमा चाहिँ तपाईँहरूले तुरुन्तै हामीले फोन गरेर चाहिँ त्यहाँको डेटा मगाउनु पर्यो।
Do you want to be prime minister?
I want someone more responsible and more, let's say, more capable person to be the Prime Minister of Nepal. I won't say I'm the right person right now because they are better people, better candidate than me. That's why we chose different ministers who were more qualified, who could handle problems, who could solve problems, and give constructive solutions. So I'm not sure. I won't say I will be the Prime Minister, but if the people choose me, I'm definitely going to run for the Prime Minister as well. If they give me the responsibility, if the people believe me and they say, okay, you can take the Prime Minister position, then I'll definitely take the responsibility. But it's not the position, it's the responsibility that is given by the people. So yeah, the people needs to choose.
यो देशका जनताले अहिलेसम्म हरेक आन्दोलनको जग समृद्धिको सपनामा बसालेका छन्, तर दुर्भाग्य नेपालीको सपना कुनै परिवर्तनले पुरा गर्न सकेको छैन। परिवर्तनसँगै अझै स्वार्थी र लालची बन्ने नेताहरूमा सत्ताको मातको मात्रा झन बढ्ने गरेको छ। यही अवस्था र व्यवस्थाभित्र हुने चुनावले अब पनि हामी नेपालीको भाग्य बदल्न सक्दैन, यो पक्का छ। स्वार्थी र लालचीलाई सत्ता बाहिर राख्न सक्दैन, किनकि यो देशका अधिकांश दल र नेतालाई थाहा छ चुनाव जित्न के कस्ता हत्कण्डा अपनाउनु पर्छ भनेर, रक्सी र मासुमा आफ्नो सपना किन्न सकिन्छ भनेर। पैसाको खोला बगाउन सक्नेले नै चुनाव जित्छन् भनेर। त्यसैले यहाँ जनताको मताधिकारलाई सत्ताको भर्याङ मात्रै बनाइन्छ। जबसम्म चुनाव जित्नेले राजकीय शोक गर्ने अवस्था आइरहन्छ तबसम्म निर्वाचन जनतालाई मूर्ख बनाउने खेल मात्रै बनिरहन्छ, महँगो बनिरहन्छ। अनि जनतालाई शिरमा राखेर काम गर्छु भन्ने नेता सधैँ पाखा लागिरहनेछन्। अहिले युवाको एउटा पङ्क्ति प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा पनि उभिएको छ। के हामीले चुन्ने प्रत्यक्ष निर्वाचित कार्यकारी दुधले नुहाएको हुने ग्यारेन्टी छ? जनताका बारेमा मात्रै सोच्ने पात्र हुने ग्यारेन्टी छ? किनकि हामीले हिजो जिताएका अनुहारहरू हेर्दा त्यो प्रणालीमा जाँदा पनि ठगिने हामी जनता नै हुने पक्का छ। अनि कुनै जेलेन्स्कीको उदय यो देशमा हुनै सक्दैन। देशलाई विदेशीको इसारामा नचाउन भूमिका खेल्दैन भनेर भन्न पनि हामी सक्दैनौँ। त्यसैले अहिले जनतालाई लुट्ने नेताहरूलाई काल कोठरीमा थुनेर वर्तमान संविधानलाई च्यातेर देश अनुकूलको नेताले जनता ठग्न नसक्ने कडाभन्दा कडा कानुनले बाँधिएको राज्य व्यवस्था निर्माण गर्न सके मात्र हामीले समृद्धिको बिहानी हेर्न पाउनेछौँ। नत्र फेरि अर्को परिवर्तनका लागि हाम्रा सन्तानले राज्यको गोली थाप्न तयार हुनुपर्ने बाध्यता छ। जनताले सुखको सास फेर्न अर्को आन्दोलनको प्रतीक्षा गर्नुपर्नेछ। त्यसैले जेनजी पुस्ताको विद्रोहको सुरुवात गर्ने वास्तविक नायकहरूले खबरदारी गरिरहे मात्र देश उज्यालो बन्नेछ। त्यसैले जेनजी पुस्ताका नायकहरूलाई अहिले विश्राम लिने छुट छैन। यो म मात्र होइन, सारा नेपालीको आग्रह हो। अनि बाटो बिराएको सरकार यहाँलाई खबरदारी गर्न माइती घर मण्डला पुगेका युवालाई पक्राउ गर्दा यहाँको अभिष्ट पुरा होला, तर जनताको सपना फेरि एकपटक तुइनेछ। अनि देशमाथि घात गरेको पापको भारी प्रधानमन्त्री सुशीला कार्कीसहित सबैले समान रूपमा बोक्नुपर्नेछ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। हस् त, आजको प्रश्न यति नै। यहाँ पनि हामी मार्फत यो देशका शासक, अगुवा र जनतासँग केही प्रश्न सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुनेछ। हस् त, आजलाई यति मात्र भनौँ। जय।